साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक पेरिफेरीमै केन्द्रित रहनेछ। यति बेला निकै पेचिलो रूपमा उठेको सहकारी ठगी प्रकरणमै अन्तर रहेर चाहिँ हामी त्यसैको पेरिफेरीमा रहेर चाहिँ बहस र चर्चा गर्नेछौँ। यो मुलुकमा सहकारी ठगी प्रकरण आजको मात्र होइन, लामो समयदेखि विभिन्न दलको खोल ओढेर काम्लो ओढेर घिउ खाने प्रवृत्ति हिजोदेखि नै हो। सहकारीमा रकम जम्मा गर्ने र सहकारीको सदस्य बन्ने, ऋणी बन्ने वा सहकारीको सङ्गठनमा व्यवस्थापनमा बस्ने र रकम अपचलन गर्ने प्रवृत्ति आज मात्र होइन, बालबाला मेयरदेखि लिएर विभिन्न मन्त्री सांसदहरूका नाम चाहिँ खुलेआम रूपमा हिजो पनि जोडिन्थे र आजसम्म पनि जोडिरहेको एउटा परिस्थिति छ। सहकारीको नियामक निकाय सहकारी विभागले तत्कालीन समयदेखि नै के हेर्दै आएको थियो भन्ने एउटा अर्को पेचिलो प्रश्न उठेको छ। तर यो मुद्दा यसरी राजनीतिकरण भयो। तत्कालीन समयमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहँदाखेरि सहकारी अनियमितता प्रकरणलाई छानबिन गर्न भन्दै संसदीय छानबिन विशेष समितिको कङ्ग्रेसले माग गर्यो। संसदीय छानबिन विशेष समिति बन्यो। 3.5 महिना 40वटा सहकारीको टिओआर पाएको समितिले अध्ययन गर्यो, अनुसन्धान गर्यो, बयान लियो, विभिन्न सेक्टरका विज्ञहरूसँग छलफल गर्यो, परामर्श गर्यो र 3.5 महिनापछि संसदलाई प्रतिवेदन बुझायो। करिब 1100 पृष्ठको प्रतिवेदन बुझायो। त्यो प्रतिवेदन संसद मार्फत सरकारमा गयो। सरकारमा गएपछि इम्प्लिमेन्टेसनको पाटोमा जाँदै गर्दाखेरि जो जो व्यक्तिको प्रत्यक्ष रूपमा सहकारीमा संलग्नता छ है भन्ने रिपोर्टले किटान गर्यो प्रतिवेदनले, ती व्यक्ति आज खुलेआम बाहिर हिँडिरहेका छन्। तर जो व्यक्तिलाई सहकारीबाट रकम फिर्ता सहकारीबाट रकम प्रवाह गर्नका निम्ति वा गोर्खा मिडिया प्रणालीमा लैजानका निम्ति संलग्नता उनको देखिएन, तर गइसकेको रकम परिचालनमा मात्रै उनी संलग्न छन्, कम्पनीको ऐन अनुसार आकर्षित हुन सक्छ कानुन भन्ने ढङ्गले जसलाई त्यहाँ राखियो, त्यही व्यक्ति आज प्रहरीको हिरासतमा हुँदाखेरि यतिखेर आम जनताहरूले चाहिँ यो राजनैतिक प्रतिशोध हो भनिरहेका छन्। रासोपा त सडकमै आन्दोलनको अवस्थामा रहेको छ। रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन् र उनलाई बयानका लागि भन्दै रूपन्देही हिजो लगियो, आज पनि बयान जारी रहनेछ। अबको यो प्रक्रिया के हो, कानुनी प्रक्रिया के हो? साँच्चै रवि लामिछाने सहकारी ठगी प्रकरणका आरोपी हुन्? तथ्य दशी र प्रमाणले रवि लामिछानेलाई सहकारी ठग करार गर्न मिल्ने त्यस्ता केही आधारहरू छन् वा छैनन् भने उनी किन हिरासतमा छन् भन्ने प्रश्नका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति अधिवक्ता यज्ञमणि नेउपानेलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद, नमस्कार।
कार्यक्रमको शुभारम्भमा कास्की प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही बयानका लागि लगियो। यो कास्कीको बयान सकेर रूपन्देही लगियो कि वा अब कास्कीमा केही बाँकी नरहेर रूपन्देही लगियो? यसलाई कसरी हेर्न सकिन्छ? यतैबाट सुरुवात गरौँ।
यो राज्य र प्रहरी प्रशासनको योजना र नियतै के छ भने जति सक्दो रवि लामिछानेलाई थुनामा राख्न के गर्ने हो त्यो गरिरहन्छन्। कास्कीमा बयान यति समय लाएर बल्ल बयान त सके, मुद्दामा अनुसन्धान कार्य अरू केही बाँकी छैन, 13 दिनको म्याद लिएकै छ। अनि त्यस पछाडि लगेको हो यो रूपन्देही। यो गर्नु पर्थ्यो के भन्दा अभियोग पत्र कास्कीमा दर्ता गरिदिनु पर्थ्यो। कास्कीमा अभियोग पत्र दर्ता गर्दा अदालतले साधारण तारिक या धरौटीमा छोडो भने नैतिक रूपमा सरकार फेरि सङ्कटमा पर्छ, उहाँको पक्राउ पूर्जी एक्टिभ गर्नुपर्छ, नियोजित रूपमा थुनिएको रहेछ भन्ने कुरो पुष्टि हुन्छ भन्नका लागि अनुसन्धान कास्कीमा सक्ने, अनि तर अभियोजन पत्र चाहिँ दर्ता नगरिकन ऐनले दिएको समय छँदैछ भनेर रूपन्देही लगेको अवस्था।
एउटा कुरा, सङ्गठित अपराध, सहकारी ठगी, कृत्य जालसाजी र सम्पत्ति शुद्धिकरण के के मुद्दाहरू छन् त्यहाँ?
यो सबै लगाएर चाहिँ कानुनत थुन्न पाउने अर्थात् कानुनत बयान लिन पाउने प्रहरीले कति दिन? 90 दिन होइन?
90 सम्म
90 दिन भनेको सूर्यदर्शन सहकारीको जुन मुद्दा छ त्यसैमा 90 दिन अनुसन्धान गर्न पायो।
त्यसैमा 90 पायो
कास्कीको 90 दिनले नै रूपन्देहीमा काम गर्छ होइन?
काम गर्छ। तर रूपन्देहीको 90 दिन र त्यो चाहिँ कास्कीको 90 सके पछाडि म सुरु गर्छु भन्नु भने पनि पायो फेरि।
ए भनेपछि कास्कीको 90 दिन अहिले जति दिन पुगिरहेछ त्यो सबै 90 दिन भ्याएर फेरि प्रहरीले अझ अनुसन्धान अनुसन्धान भन्दै सुप्रिमका लागि फेरि 90 दिन पायो।
त्यही त, त्यो चाहिँ कपटपूर्ण मानसिकता, कपटपूर्ण विधानलाई प्रयोग गर्ने हो भने चाहिँ पायो। तर दिएको कानुनले चाहिँ के हो भने त्यो 90 दिन भनेको अप्टिमम समय भनेर दिया हो। त अप्टिमम समय
त्यसो हो भने त 5वटा सहकारीमाबाट रकम प्रवाह गरेको भनिएको छ होइन गोर्खा मिडियामा।
हो।
अब यही नियत अनुसार चाहिँ अनुसन्धान हुने हो भने 450 दिन पो देखिन्छ त त्यसो भए त हिरासत यात्रा।
त्यही त, त्यो 450 दिन कानुनले दिएको अवस्था कुन प्रयोजनका लागि हो भन्दा कानुनले के लेखेको छ भने अनुसन्धान गर्दा अनुसन्धान गर्ने अधिकारीलाई के के चिज थप अनुसन्धान गर्नु पर्यो र के आधारमा त्यो समय सीमा चाहियो भन्ने कुरा युक्तिसङ्गत तरिकाले चाहिँ उहाँहरूले ल्याउनुपर्छ, अन्यथा थुनामा राख्न पाइँदैन भन्छ। तर त्यो चाहिँ 90 दिनदेखि उता त्यो 90 दिनलाई चाहिने कारण र आधार यो देशमा चाहिएन। अहिले रवि लामिछाने हकमा अदालत पनि फुतु फुतु म्याद थपिदिइरहने, उनीहरू पनि पक्राउ पुर्जीमा म्याद थप गर्दै लाने जुन पद्धति छ यो बायसनेस हो।
अनुसन्धानका क्रममा प्रहरीले अनुसन्धान त गर्न पायो तथ्य प्रमाणका आधारमा होइन?
पायो, तर अनुसन्धान गर्नका लागि त्यहाँ अब बाँकी यो छ, त्यसैले मलाई चाहियो समय भन्नु परेन। के का लागि चाहियो? रूपन्देही लानका लागि होइन।
त्यो त प्रहरीले माग गर्ला नि त, त्यो लेखेर लैजाला त अदालतमा।
त्यही त, माग गर्दाखेरि रूपन्देहीमा लगेर अनुसन्धान गर्न बाँकी छ, त्यसैले मलाई 13 दिन थपिदिए भनेर पोखरालाई भन्न मिल्छ? मिल्छ? पोखराको चाहिँ अदालतले दिएको समय त तँलाई चाहिएको छ भने त्यो अदालतमा त्यो
पोखराको क्लियर गरेर त्यसपछि रूपन्देही लैजान पायो।
रूपन्देहीको अदालतले मागे भए हुन्थ्यो नि त, पोखराको अभियोग पत्र दर्ता गरिदिए भए हुन्थ्यो। त्यसो भएकाले पोखरालाई चाहिँ अदालतलाई के भ्रमित पार्ने भन्दा मलाई अझै चाहिँ धेरै समय चाहिएको छ भन्ने 25 दिन माग्ने, 13 दिन दिएको भनेको आजै अभियोग ल्याए पनि भयो, भोलि उज्यालो हुँदा ल्याए पनि भयो, पर्सि ल्याए पनि भयो भन्नका लागि दिएको। अनि चाहिँ 13 दिन म्याद थपेका भोलिपल्टदेखि रूपन्देहीतिर डुलाउने हो भने यो त नियोजित भयो। त्यसैले प्रतिशोध हो भन्ने कुराको प्रष्ट पुष्टि यहाँबाट भइरहेछ।
कानुन त कास्कीबाट म्याद लिएर रूपन्देही बयानका लागि लैजानु नै फ्रड हो।
होइन, यसो छ, कपटपूर्ण हो। त्यसलाई फ्रड भनेको कानुनको दृष्टिकोणले नपाइने भन्न त पाइएन,
जस्तो कास्कीको हिरासतबाट बयान लिने क्रममा केही त्यसका हाँगा बिगाहरू चाहिँ उता पनि जोडिएको छ भने त्यहाँका लागि पनि त बयान लिन त पायो नि त रूपन्देही लगेर।
त पायो, तर कास्कीका लागि लिएको हो र त्यो रूपन्देहीका लागि लिएको
ए कास्कीबाट रूपन्देहीका लागि लिएको 13 दिन।
त्यो रूपन्देही होइन भन्यो, कास्कीमा बयान के अरे बाँकी छ मेरो अनुसन्धान, अनि थप्पको भोलिपल्टदेखि रूपन्देहीमा त्यो 13 दिन प्रयोग गर्न थाल्यो। गरे किन? गर्नु पर्थ्यो के त? अब कास्कीको अनुसन्धान सकिएर छ, अभियोग दर्ता गरिदिनु पर्थ्यो, अनि रूपन्देहीसँगै मागे भए दिइहाल्थ्यो नि।
ए ए ए
तर
अस्ति पनि बयान प्रमाणित भएको होइन र भने
अस्तिको बयान पनि भएको हो, तर यो कास्कीको भइसकेको थियो, यो अब रूपन्देही सुरु गरे, तर कास्कीको म्यादले रूपन्देही सुरु गर्छ, किनभने त्यो 90 दिन फेरि बाँकी नै रहोस् न त भन्नका लागि।
कास्कीको बयान प्रमाणित भइसकेको थियो होइन? रूपन्देहीको 90 दिन बाँकी रहन्छ।
यस्तो कपटपूर्ण तरिकाले अनुसन्धानका नाममा जालझेल षड्यन्त्र किन गरे भन्ने प्रश्न आम नागरिकको छ कि
राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलित छ। रासोपाले अनुसन्धानै गर्नुहुन्न भन्न खोज्या हो कि सभापतिलाई प्रतिशोध र कपटपूर्ण भयो भनेर आन्दोलन थाले हो?
अब अनुसन्धान नगर कहाँ भनेको छ? यो राज्यमा राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभन्दा अगाडि पनि हामी कहीँ न कहीँ यो देशको समृद्धिका लागि जोडिया मान्छे। 62-63को जनआन्दोलनमा तपाईँ हामी सबै एक ठाउँ थियौँ। त्यतिखेर हामीले राज संस्था फ्याँकेकै के हो भने कानुनभन्दा माथि कोही छैन, विधिको शासनभन्दा माथि कोही छैन, अनुसन्धानको दायराभन्दा बाहिर कोही पनि रहँदैन भने हो।
हो।
तर अनुसन्धानको दायराभन्दा बाहिर कोही पनि रहँदैन भन्ने मानेमा अनुसन्धानको नाममा बेइमानी गर्ने अनि चाहिँ नियोजित रूपमा थुनामा राखिराख्ने, अनुसन्धान कार्य बाँकी छ भन्ने, तर अनुसन्धान कार्य नै केही नगर्ने एउटा काला कोठरीमा व्यक्तिलाई थुनामा राख्नका लागि त्यो कानुनले दिएको त्यो समयावधि होइन। पक्राउ परेका 24 घन्टैमा मुद्दा चलाउनु पर्ने हो। त्यसो भएका कारण आज राजसपा आन्दोलित होइन, नागरिकले भन्दैछ यो कपटपूर्ण मानसिकता प्रयोग नगर। ठिक छ, चलाइदेऊ न अभियोग, लगाइदेऊ न मुद्दा, दोषी रहेछ भने अदालतले एउटा निर्णय गर्ला, त्यसका पनि जिल्ला उच्च सर्वोच्च छन्, तहगत रूपमा अगाडि बढ्छ। तर चाहिँ तपाईँले अनुसन्धानकै नाममा तपाईँले अघि निकाले समय कति अरे
पाँचवटा सहकारी भए, अब उहाँलाई चाहिँ पाँचैवटाबाट प्रवाह भएको आधारमा हेर्ने हो भने त 90 × 5 गर्दा त 450 दिन हुन्छ।
450 दिन चाहिँ घुमाएर राख्नका लागि विधायिकाले बनाइदिया कानुन होइन। कानुनको दुरुपयोग नगर, विधिको दुरुपयोग नगर, पद्धतिको दुरुपयोग नगर भनेर कोही नागरिक सडकमा छ, कोही तपाईँहरूको जस्तो मिडियामा हामी बोलिरहेका छौँ, कसैले चाहिँ चिया पसलमा यो कुरा गर्ला, कसैले आफ्ना घर परिवारमा गर्ला, आफ्नो आफ्नो ठाउँमा जे जे पाउँछ त्यो कुरा आज चलिरहेको छ।
थोरै अलिकति फर्क्यौँ न हामी समितिको प्रतिवेदन, जसले चाहिँ करिब करिब 3.5 महिना लगाएर अध्ययन गरेर अनुसन्धान गरेर संसद मार्फत सरकारलाई बुझायो। अब योभन्दा अगाडिका कुराहरूमा जाने हो भने त राज्य व्यवस्था तथा सुशासन समितिमा नै अहिलेका बालबाला आइजिपी साहबले नै भन्नुभएको थियो केही पनि प्रमाण भेटिएन भनेर, होइन। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै उहाँ त निर्दोषै हुनुहुँदो रहेछ, उहाँको त संलग्नतै छैन भन्नुभएको थियो। सूर्यदर्शन सहकारीको पूरक निवेदनको कुरा गर्ने हो भने त त्यो त 1-1.5 वर्ष अगाडिको कुरा हो, त्यो आजको होइन। त्यो निवेदन त्यति बेलै पक्राउ पर्नु पर्दथ्यो, होइन। जनताको चाहिँ, आम जनताको चाहिँ चासो चाहिँ त्यसपछि जोडिँदै गयो क्या। प्रचण्डजीले अहिले पनि भनि नै रहनु भएको छ, त्यो रेकर्ड छ। महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिटै दियो। आफ्नो कम्फर्टेबल हुन्जेलसम्म राज्यका निकायहरूलाई चाहिँ आफू अनुकूल प्रयोग गर्नुहुन्न भन्ने हाम्रो चाहिँ प्रश्न हो, होइन। पत्रकारिता जगतको एउटा प्रश्न के हो भने आफूलाई अनुकूल हुन्जेलसम्म सब ठिकठाक, आफूभन्दा बाहिर जाने स्थिति र त्यसको काम नहुने भइसकेपछि सबै बेठिक भन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो लडाइँ हो, सुशासनको लडाइँ त्यो हो। तर आज चाहिँ के बताउनुहोस् भने समितिको प्रतिवेदनको सूक्ष्म ढङ्गले अध्ययन गर्दाखेरि उसले के क्लियर चाहिँ गरेको थियो?
दुईटा पाटा म तपाईँलाई निवेदन गरौँ। पहिलो कुरो यो पुरानो भइसक्यो, तथापि मैले दोहोऱ्याएँ। सहकारीबाट रकम ल्याउने विषयमा रवि लामिछानेको संलग्नता छैन। गोर्खा मिडिया नेटवर्कमा आएको रकमको सन्दर्भमा 15% सेयर होल्डर र म्यानेजिङ डाइरेक्टरका हैसियतले उहाँले चाहिँ चेकमा सही गरेको देखियो, सो सम्बन्धमा आवश्यक कारवाही गर्नु भन्ने सिफारिस।
क्लियर छ त्यो, होइन?
सिम्पल कुरा यति हो। यो चिजभन्दा बढी आजका मितिसम्म कहीँ यो राज्यमा फेला परेको छैन। तर समस्या के भइदियो, दोषी कि निर्दोष भन्ने कुराको इन्साफ चाहिँ यो राज्यमा अदालतले गर्ने अवस्था नभइकन गणितले गर्न थाल्यो। संसदमा गणित आवश्यकता परुन्जेल, राजसभाको 21 सिटको गणित आवश्यकता परुन्जेल रवि लामिछाने निर्दोष ठहर। केपी ओलीको पनि उद्घोष त्यही भयो, सूर्य थापाको पनि उद्घोष त्यही हो।
हो,
अर्थात् यो देशका काङ्ग्रेस एमाले जम्मैले के
सबैले भने त्यो त रेकर्डमा छ है, फेरि त्यो रेकर्ड छ, अहिले पल्टाउन मिल्छ उहाँहरूले भनेको कुरा।
त्यो गणित त्यहाँ मिलुन्जेल, त्यो गणित नचाहिएका दिन अपराधी भयो, दोषी भयो। यो चाहिँ यो देशको लागि सबैभन्दा ठुलो दुर्भाग्य हो।
दुर्भाग्य हो।
गणित मिल्नु यसले त के गर्छ, दण्डहीनताले प्रश्रय पाउँछ। गणित मिलुन्जेल अपराधी पनि निर्दोष हुने, गणित नमिलेपछि निर्दोष पनि अपराधीकरण गरिने जुन स्थिति छ नि, यसका विरुद्धमा अब वैकल्पिक राजनीतिक शक्तिहरूले सोच्नुपर्छ। सोचिएन भने गणित मिल्दा तपाईँ आज निर्दोष हुनुहुन्छ, भोलि गणित अर्कातिर हुँदाखेरि तपाईँ अर्को वैकल्पिक राजनीतिक शक्तिमाथि पनि प्रहार हुन्छ।
हो,
त्यतिखेर अरू वैकल्पिक राजनीतिक धरोहरहरू पनि होइन, म माथि त प्रहार भएको होइन, त्यसमाथि हो भन्दै गइयो भने अन्तत हेर्नुहोस्, स्यालले कुखुरा टिपे जस्तो सबैलाई टिपिसक्ला।
यो त हरेकमाथि तेर्सिन्छ नि त।
त्यस दिन नरह्यो बाँस नबज्यो बाँसुरी। वैकल्पिक राजनीतिक धरोहरहरू समाप्त भइसकेपछि पुरातन राजनीतिक पार्टीहरू नै यो देशमा रहने परिस्थिति निर्माण हुँदैछ। बेलैमा सोच्नुपर्छ, बेलैमा एक ठाउँ हुनुपर्छ। गणित परिवर्तनको खेल संविधान संशोधनमा लाग्नुपर्छ। यो संविधान अब व्यवस्था परिवर्तन पनि हाम्रो एजेन्डा हुनुपर्छ। अवस्था परिवर्तनका लागि व्यवस्था परिवर्तन हुनुपर्दो रहेछ। यही व्यवस्थामा त गणित मिलुन्जेल दोषी, गणित नमिलेपछि निर्दोष, या गणित मिल्दा दोषी, गणित नमिल्दा निर्दोष हुने परिस्थिति भयो।
त्यसमा हामी बहस गर्नेछौँ अहिले। अबको व्यवस्था अहिलेको व्यवस्था र चाहिँ अब दूरगामी व्यवस्था र अवस्था कस्तो हुनुपर्छ भन्ने विषयमा बहस गरौँला। अदालतको कुरा जोडौँ न, जस्तो यो देशमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका आफ्नो ठाउँमा सार्वभौम छन् उनीहरू, होइन, आफ्नो विवेक चाहिँ उनले प्रयोग गर्नुपर्छ भन्ने मान्यता छ र कतिपय रूपमा चाहिँ भएका पनि छन्, होइन।
भन्ने मान्यता चाहिँ स्थापित छ,
कतिपय रूपका निर्णयहरू चाहिँ न्यायालयलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन।
भएका छन्,
न्यायालयले नै संविधान जगेर्ना गर्नका निम्ति धेरै ठुला प्रयासहरू गरेका छन्, होइन, कतिपय नगरेका पनि छन्।
गरेका छन्, अनि कतिपय नगरेका पनि छन्।
तर यो हकमा यहाँले भन्नुभयो रवि लामिछानेको बयान कास्की प्रहरीको हिरासतमा हुँदै गर्दाखेरि र फर्दर प्रहरीलाई चाहिने बयानका निम्ति जसरी प्रहरीले आफ्ना चाहिँ त्यो दस्तावेज केही न केही त बनाएर लैजान्छ, त्यहाँ रिपोर्टहरू लगेर जान्छ, होइन, के माग गर्छ त्यहाँ, यो यो कुरामा बाँकी छ भन्छ भने अदालतले विवेक प्रयोग गरेको लाग्यो कि लागेन अहिलेको हकमा है जिल्ला अदालतले चाहिँ?
लान्छ। तपाईँलाई दुई तिनवटा दृष्टान्त म बताउँ। विनोद चौधरीको भाइ, मैले समथिङ चौधरी, अरुण चौधरीले काठमाडौँ जिल्ला अदालतमा म्याद थपका लागि यही राज्य व्यवस्थाले ल्याउँदाखेरि अदालतले के भनिदियो भने यो व्यक्ति भागेर फरार हुने अवस्थाको पनि देखिएन, यसले दसी प्रमाण लोप गर्ने परिस्थिति पनि देखिएन, अनुसन्धान कार्यालयलाई सघाउँछु भनिरहेको छ, 2 दिनमा उसको बयान गर्ने काम सक्नु अनि छोडिदिनु भनौँ,
अरुण चौधरी 3 दिन मुद्दा हो भनिरहेछ, आदेशै गर्यो न्यायाधीशको बेन्चले।
त्यही त, अनि छोडिदिनु भनौँ
सामान्यले को न्यायाधीश हुनुहुन्थ्यो म बिर्सेँ, जे होस् सिधै आदेश गर्नु उहाँले चाहिँ।
समथिङ जे होस् काठमाडौँ जिल्ला अदालतको मान्य न्यायाधीशले गरेन। त्यो कानुन आजका मितिसम्म संशोधन पनि भएको छैन। त्यो अदालत, ती अदालतहरू आजसम्म जीवितै छन्। अनि रवि लामिछानेका हकमा चाहिँ त्यो व्यवस्था लागू हुँदो रहेछ। रवि लामिछानेलाई बाहिर निस्किँदा दसी प्रमाण लोप गर्ने रहेछन्, भागी फरार हुने रहेछन्, अनुसन्धान कार्य असहयोग गर्ने रहेछन्, छैन नि। त्यसो कारणले समान विषयमा असमान व्यवहार नगर भनेर नागरिक सडकमा बोल्दैछ नि, त्यसका लागि हो। त्यसो कारणले अदालतले आफूसँग अविशिष्ट अधिकार, अन्तर्निहित अधिकारको समुन्नत रूपमा प्रयोग गरे महसुस भएको छैन। तथापि अदालतको विषय हो, अब अहिले धेरै नबोलौँ म एज अ कोर्ट अफिसर, तर यसलाई सूक्ष्म रूपमा हामीले हेर्दैछौँ। हामीले भन्दै थियौँ रवि लामिछाने पक्राउ पर्नुभन्दा अगाडि म एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यभन्दा महत्त्वपूर्ण म नेपाल बारको सदस्य हुँ। म सहितको एउटा समिति नेपाल बारले गठन गर्यो। न्यायालयको सन्दर्भमा चाहिँ के छ अवस्था भन्दाखेरि हामीले दिएको प्रतिवेदनमा न्यायालय पुनर्संरचना हुनुपर्छ, यो न्यायपालिकाले न्याय प्रदान गर्न सक्दैन भन्ने प्रतिवेदन हामीले तत्समयमा दिएका थियौँ। त्यसो भएका कारण न्यायालयलाई सूक्ष्म रूपमा हामीले हेर्नुपर्छ। अब
यो मुद्दा हिरासतमा रहेको व्यक्तिले दसी प्रमाण नष्ट गर्ने भूमिकामा नहुन्जेल र बाहिर निस्के पनि फरार हुने स्थिति नहुन्जेल चाहिँ धरोटीमा छोडेर बाहिर बसेर अनुसन्धान गर्न पाउँछ कि पाउँदैन?
धरौटी नै लिनु पर्दैन, जमानतमै अहिले छोडिदिन पाइन्छ। पछि चाहिँ अदालतमा अभियोग पत्र दर्ता गर्यो प्रहरीले भने उहाँलाई चाहिँ अभियोग दर्ता गर्नुपर्ने अवस्था हो भने हाजिर हुन जाने हो। त्यस पछाडि धरौटी माग्यो भने अदालतले धरौटीमा चाहिँ बाहिर आउने हो। सिम्पल हो नि मुद्दा। यो क्रिमिनल इस्यु हो र भने संसारमा ल एकछिनका लागि छोडिदिनु न, रवि लामिछाने दोषी निर्दोष कुरा छोडिदिनुहोस्, ल यो राज्यले भनेको कुरा रहेछ अरे, एउटा कोअपरेटिभको पैसा एउटा कम्पनीमा आयो है भन्ने रहेछ होइन त, रुपियाँ आयो भन्ने रहेछ नि त, मान्छे माऱ्यो भन्ने नि होइन, होइन, लागु औषध कारोबार गर्यो भन्ने नि होइन, यो चाहिँ अन्तर्राष्ट्रिय किसिमको चाहिँ क्राइम गर्यो भन्ने पनि होइन। अनि
सहकारीको पैसा डाइरेक्ट गोर्खा मिडिया पनि आएको होइन, सहकारीको पैसा जीबी राई कहाँ आयो, जीबी राईले चाहिँ गोर्खा मिडियामा लग्यो।
ल मान्यो उनीहरूको त दिएको रहेछ, उनीहरूको पैसा रहेछ। कोअपरेटिभ ऐन छ, सहकारी ऐन छ, नियम छ, फलानु पैसा फिर्ता गर भनेर चिठी पत्र काटेको छ कहिले? छ छैन। यति रुपियाँ गयो, अरू पैसा टोटल चाहिँ ऊ कति हो भनेर हेरेको छ? छैन। अझै एउटा महत्त्वपूर्ण कुरा म बताउँ, यो यही कोअपरेटिभ, यही सहकारी पोखराको यही आज भएको कानुन बिचमा संशोधन पनि भएको छैन। त्यही प्रहरी प्रशासन, रवि लामिछाने गृहमन्त्री पनि भएको थिएनन्, पावरमा पनि थिएनन्। अनि तिनै जाहेरवालाले हाले मुद्दामा टोटल इन्भेस्टिगेसन गर्दाखेरि भएका प्रमाण अहिले जति छन् तिनै हुन्।
हो,
त्यतिखेर रवि लामिछानेलाई दोषी देखेन यो राज्य व्यवस्थाले।
1-1.5 वर्ष अगाडि नै पूरक निवेदन थियो नि त त्यहाँ त सूर्यदर्शन।
त्यही त राज्य व्यवस्थाले दोषी देखेन। अरबौँ अरबको रुपियाँको सन्दर्भमा सयौँजना मान्छेको उप कास्की जिल्ला अदालतमा मुद्दा विचार दिन्छ। तिनै प्रमाण, तिनै पीडित, त्यही विषय आज कहाँबाट कसरी फेरि दोषी देखिन्छ कि?
यो एउटै विषयमा किन दोहोरो आँखा? नागरिक बुझ्दैन, अदालतको विचाराधीन छ भनेर पन्छाएर हुन्छ। हिजो मेलम्चीका विषयमा शेरबहादुरलाई थुने होइन, अनि उनीहरूलाई थुन्दाखेरि त प्रतिशोध हुन्थ्यो, पूर्वाग्रह हुन्थ्यो त। आज रवि लामिछानेको हकमा पूर्वाग्रह हुँदैन। त्यसो भएकाले आजसम्म
भनेपछि यो प्रतिशोधै हो तपाईँहरूको निष्कर्ष चाहिँ?
त स्पष्ट भन्नु न, प्रतिशोध नभए त रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि नै चलाइरहेको हुन्थ्यो नि त मुद्दा। प्रमाण तिनै थिए, अवस्था त्यही थियो, त्यतिखेर किन देखिएन? कि त्यस पछाडि ऐन संशोधन भएको छैन त, किन नगरे? त्यसो भएकाले यी सबै कुरामा के छ भने जोडिएको राजनीति छ, जोडिएको वैकल्पिक राजनीतिक शक्ति छ, जोडिएको भविष्यको मिसन 84 मा हुन सक्ने चाहिँ नागरिकको भोटलाई आधार मानेर चाहिँ अहिले नै वैकल्पिक शक्तिहरूलाई सिद्ध्याउने खेल छ। यो कुरो अब नागरिक स्तर र वैकल्पिक राजनीतिक शक्तिहरूले बुझ्नुपर्ने हो। आजसम्म छुट्टा छुट्टै ठाउँमा बसेका कारणले गर्दा उहाँहरू चाहिँ यो खेल्न सकिराख्नु भएको छ। उहाँहरूको निशानामा पहिलो रवि लामिछाने होइन, पहिलो बालेन शाह थिए। तथापि सीके राउतको चाहिँ उपस्थितिका कारण तत्कालीन अवस्थामा रोकिएको थियो।
हो।
अब अहिले सीके राउत पनि उहाँहरूको निशानामा छन्। त्यसो भएकाले एक एक गर्दै वैकल्पिक राजनीतिक धरोहरहरू समाप्त गर्दैछन्। त्यो परिस्थितिमा पुगिसकेपछि हामीसँग आशाको दियो समाप्त हुने स्थिति छ। यो कुरो हामीले नागरिकलाई बुझाउनु पर्थ्यो, आजसम्म हामीले बुझाउन सकेका छैनौँ। त्यसो भएकाले आज राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, वैकल्पिक धरोहर हो। उसले अब आफ्ना मुद्दाहरू फरक तरिकाले सोच्नुपर्छ। आजसम्म रवि लामिछानेको मिसनबाट जहाँ पुग्यो पुग्यो, यहाँभन्दा अगाडि पुग्दैन।
हो।
अब दोस्रो आधारमा जानुपर्छ। भनिन्छ नि विज्ञानको नियम, चन्द्रमा जानुपर्ने छ भने शून्यमा पुगेपछि एउटा डब्बा फुट्नुपर्छ, अनि मात्र अर्को डब्बा उछिटिएर अगाडि जान सक्छ।
हो।
हामी एउटा शून्यतामा आइसक्यौँ। यो शून्यतामा आइसकेपछि एउटा डब्बा फुटाउनै पर्छ, अर्थात् नयाँ सिद्धान्त विचारबाट अगाडि बढ्नुपर्छ। अब अवस्था परिवर्तनका लागि व्यवस्थाभित्रका आयामहरू परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तनका लागि विभिन्न वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँ बोलाउनुपर्छ। यो व्यवस्था परिवर्तनका लागि वैकल्पिक राजनीतिक शक्तिहरूको आवश्यकता महसुस यहाँबाट पनि हुन्छ कि हिजो 7 सालमा राणा फ्याँक्नका लागि चारतिर फर्केका तत्कालीन नेपाली कङ्ग्रेस, त्यो राणाका केही अवयवहरू र त्यतिखेरको प्रजा परिषद लगायतका एक ठाउँ थिए होला, आफ्ना आफ्नै उद्देश्य थिए होला नि, तर साझा उद्देश्यमा एक ठाउँ बसेका थिए।
हो।
तपाईँको 47 सालको आन्दोलन हेर्नुहोस् त, त्यतिखेरको चाहिँ मोटो र चाहिँ पातलो सहका चाहिँ कम्युनिस्टहरूको र त्यतिखेर काङ्ग्रेसको चाहिँ र अरू राजनीतिक पार्टीहरू कहाँ थिए, एक ठाउँ बसे।
हो।
त्यो भएर पञ्चायत फ्याँक्न सफल भए। राज संस्थाका सन्दर्भमा चाहिँ टाउकाको मूल तोक्ने र तोकिने एक ठाउँ बसे र राज संस्था चाहिँ फ्याँके।
हो।
यसबाट बुझ्न पर्दैन अब पुरातनवादी राजनीतिक शक्तिले यो राज्यमा जरा गाड्ने कि वैकल्पिक राजनीतिक शक्तिका धरोहरहरू चाहिँ उभिने भन्ने कुरा छ। यो बेलामा बालेन आफ्नैतिर हिँड्ने, हर्क आफ्नैतिर हिँड्ने, गोपी हमाल आफ्नैतिर हिँड्ने, रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टी एकातर्फ हिँड्ने, सीके राउत जनमत अर्कातिर हिँड्ने, रेशम चौधरी या उसले नेतृत्व गरेको अर्कातिर हिँड्ने, दुर्गा प्रसाई अर्कै बाटो लिने, यस्तै यस्तै अरू त चाहिँ हिँड्ने हो भने एका एक सबै यो राज्य व्यवस्थाले सिद्ध्याइदिन्छ। त्यतिखेर यो नागरिकको आशा र भरोसाको केन्द्र बाँकी रहँदैन। नागरिकलाई धोका दिने हो भने यो गरौँ, होइन भने साझा मुद्दामा साझा ठाउँमा बसौँ, आफ्नो आफ्नो राजनीति आफू गर्नु होला। तर साझा मुद्दामा आज एक ठाउँ बसेर प्रत्यक्ष निर्वाचित कार्यकारिणीमा लागिएन भने गणितकै आधारमा दोषी र निर्दोष हुँदो रहेछ यो देशमा। अब 5 वर्ष सत्ता सञ्चालन गर्नका लागि संविधान संशोधनको प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जनाले प्रतिनिधि सभामा चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव भनेर पेश गरौँ। चाहिँ प्रतिनिधि सभाको सांसदले चाहिँ मन्त्री हुने व्यवस्था कायम नगरौँ, विज्ञको रूपमा लैजाउँ। उसले सरकार दिने वा चाहिँ संविधान संशोधन गर्ने या चाहिँ कानुन निर्माण गर्ने र चाहिँ बजेटको सन्दर्भमा मात्रै काम गरोस्। त्यसो गर्दा हामी जस्ता नागरिकहरू जो चाहिँ समाजलाई चाहिँ एउटा केही दिउँ भन्ने छ ती व्यक्तिहरू जान्छन्। होइन भने त उही ठेकदार, उही व्यापारी, उही उद्योगी, उही चाहिँ राज्यसँग रहेका व्यक्तिहरूको मात्रै हालिमुहाली हुने भयो। विदेश, म अझै भन्छु, विदेशमा बस्ने नेपालीहरूलाई भोटिङ राइट दिनुपर्छ भनेर 10 वर्ष भयो, 8 वर्ष भयो सर्वोच्च अदालतले फैसला गरेको, कार्यान्वयन गरेको छैन। त्यो विषय उठाउँ। 25वटा विषय छन्, टेरामक्सदेखि तपाईँको ओम्नीदेखि यतिदेखि वाइट बडीदेखि तपाईँको गिरिबन्धुदेखि त्यो कैयौँ छन्, बुढी गण्डकीदेखि काली गण्डकीदेखि। यी विषयहरूमा अनुसन्धान गर बनाउँ, साझा सबैको साझा एजेन्डा बनाउँ, सबैले आन्दोलित हौँ, नागरिकलाई अपिल गरौँ, जनआन्दोलन भाग 3 चाहिँ उद्घोष गरौँ र भनौँ यो देशको समृद्धिका लागि यो विकल्प अब खोजिएन भने यी पुराना राजनीतिक पार्टीले काहीँ पनि पुर्याउँदैन। यदि यो हामी भन्दैनौँ भने पुराना राजनीतिक पार्टीहरूले उनीहरूसँग राज्य छ, सत्ता छ, शक्ति छ, पावर छ, पैसा छ, त्यसका आधारमा सिधै दिन्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू लगायतको एउटा टिम चाहिँ आन्दोलनरत रहँदै गर्दाखेरि अदालतले र प्रहरी प्रशासनले छानबिन गर्ने मुद्दामा कतै न कतैबाट चाहिँ प्रभावित बनाउने ढङ्गले चाहिँ उहाँहरू आन्दोलनमा उत्रिनुभयो भनेर अदालतमा अवहेलनाको मुद्दा दर्ता हुँदैछ। के हुन्छ यो मुद्दा चाहिँ?
यो चाहिँ त्यो के भन्छ, मर्ने बेला कमिला पखेटा पलाए जस्तो हो क्या।
अदालतको अवहेलना हो यो, न्यायालयमाथिको अवहेलना हो, अनुसन्धानलाई प्रभावित पार्ने प्रपञ्च हो तपाईँहरूको।
सुन्नु न, हामीले बनाएको संविधानले के भन्छ, विचार अभिव्यक्तिको स्वतन्त्रता हैन, अनि त्यो भेला जम्मा भएर आफ्नो विचार अभिव्यक्ति राख्ने हक, फन्डामेन्टल हक, मौलिक हक, फन्डामेन्टल राइट भनेर डिक्लेयर गरेको छ। त्यस्तो छ त हाम्रो अदालत। स्वच्छ सुनवाई गरिदेऊ, स्वच्छ मुद्दा चलाऊ, झुटा मुद्दा नलगाइदेऊ, कपटपूर्ण मानसिकताले म्याद थपको नाटक मात्रै नगर भन्न नागरिकले नपाउने भन्दा त पाउँछ। अनि त्यति भन्दाखेरि अपहेलना हुन्छ अदालतको। अदालतको असँग के सम्बन्ध छ? त्यसो भएकाले
प्रभावित पार्न खोजियो अनुसन्धानलाई।
को प्रभावित हुने होइन? अदालत भने अदालतको को चाहिँ प्रभावित हुने रहेछ त? झुटा मुद्दा नलाइदेऊ भन्दा अदालत प्रभावित हुन्छ भने होस् न त। कपटपूर्ण मानसिकताले चाहिँ गैर कानुनी कार्य नगर भन्दाखेरि हुन्छ भने होस् न त। चाहिँ
तपाईँहरूले दबाब दिनुभयो अरे कि अदालत न्यायालयलाई प्रभावित पार्नलाई?
कानुनको दुरुपयोग नगर, झुटा मुद्दा नलगाऊ, दोषी छ भने अभियोजन गर, निर्दोष छ भने छोडिदेऊ भन्दाखेरि प्रभावित हुन्छ भने होस्। तर त्यति कच्चा अदालत हामीले
अदालतको अवहेलना होइन यो आन्दोलन, विरोध प्रदर्शन।
अदालतको अपहेलनाको परिभाषा कहाँ छ? यी सब उत्तरका कुरा हुन्। अब यो दक्षिणी मानसिकता लिएर चाहिँ कहाँ त्यो निवेदन दर्ता गरे? दर्ता गर्न पाइयो, स्पेस फोके मेरो भनेर पनि उजुरी हाल्न त पाइयो, तर मेरो हुने नहुने भोलिका कुरा हुन्।
प्रमाणहरूले।
त्यसो भएकाले होला नि त दुई दिन चर्चा, यज्ञमणि नेउपानेले स्पेस फोके नै मेरो हो भनिदियो भन्दाखेरि अब सस्तो लोकप्रियता र चर्चाका लागि मैले चाहिँ भन्ने हो नि त, भने के बिग्रियो र? तर त्यसले दिने रिजल्ट र परिणामसँग हामीले समय छलफल गरेर बिताउनु पर्ने पनि आवश्यकता र औचित्य छैन।
अहिले अब वैकल्पिक राजनीतिको कुरा यहाँले अघि बडो जेन्युन कुरा उठाउनु भएको थियो। यो देशमा ठग, बिचौलिया, हत्यारा, अपराधी, जेल सजाय काटेका व्यापारी चाहिँ सांसदमा जान थाले, पैसा बार्गेनिङ गर्न थाले, रकम धेरै चाहिँ प्रवाह हुन थाल्यो, निर्वाचनमा धेरै ठुलो खर्च हुन थाल्यो भनेर पटक पटक यो बहस उठ्यो। आज म सुन्दैछु कतिपय राजनैतिक दलले चाहिँ यसलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा बहस उठाउँदैछन्। अब चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख र सांसद विधायकीको अधिकार प्राप्त र विज्ञ समूहबाट मन्त्री, जुन कुरा अघि तपाईँले पनि भन्नुभएको थियो, यो सम्भव छ? रासपाले यो मूलभूत यो एजेन्डालाई चाहिँ उठाएर अगाडि बढ्न सक्छ आजको दिनमा? तपाईँको ठ्याक्कै बटम लाइन चाहिँ के हो?
उठाउनु पर्छ। म भन्दैछु, मैले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भन्न थालेको छु, भनेको छु, अब यही संविधानभित्र व्यवस्था परिवर्तनमा जानुपर्छ।
छलफल भयो कि भएन अहिलेसम्म?
नजाँदाखेरि यो संविधानले के गर्यो? गणित मिल्दा निर्दोष पनि दोषी हुन थाल्यो, गणित नमिल्दा दोषी पनि निर्दोष हुन थाल्यो। यसले हामी कहीँ पनि पुग्दैनौँ। स्थिर सरकार भएन। स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशको चाहियो, नम्बर 1, बटम लाइन। यही अहिलेकै संसदबाट हामीले यो गर्नुपर्छ।
हो,
किनभने यो विषयमा 2047 सालमा तत्कालीन एमाले नोट अफ डिसेन्ट लेखाएको थियो, मेरो प्रत्यक्ष निर्वाचित कार्यकारिणी हो है, म सम्झौताका आधारमा मात्रै यो अहिलेको गणितवाला चाहिँ चिजमा मैले हस्ताक्षर गरेँ भनेको थियो एमाले।
एमाले।
62-63 सालको जनआन्दोलन पछाडि 72 सालको संविधानमा एमाले सहित माओवादीले भनेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1.5 वर्ष अगाडि आफ्नो अधिवेशनमा त्यो कुरो डिक्लेयर गरेर देख्छु म। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राष्ट्रिय भेलाबाट त्यो कुरो डिक्लेयर गरेर देख्छु म।
अरू वैकल्पिक राजनीतिक शक्तिहरू जस्तो सीके राउतले नेतृत्व गरेको पार्टीदेखि लिएर रेशम चौधरीले नेतृत्व गरेका पार्टीहरूको प्रारम्भमा नै उहाँहरूको त्यो कुरा थियो। त कुरा गर्ने नागरिकलाई छल्ने हो भने मैले भन्नु केही छैन, होइन भने नागरिकको इच्छा आज के छ, प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्था गर, त्यसमा भोट हाल्छु भन्ने छ। मुख्यमन्त्री र चाहिँ तपाईँको यो प्रधानमन्त्रीको हकमा यो व्यवस्था गर्नु पर्यो, नम्बर 1। प्रदेश सभाको अर्थ र औचित्य देखिएन, यो राज्यका लागि एकदमै पेचिलो हो।
सङ्घीयतालाई त अङ्गीकार गर्दै राजसभा त दौडिसक्यो त, स्थानीय तहमा पनि उपनिर्वाचनमा सहभागिता जनाउँदैछ होइन?
सङ्घीयतालाई अङ्गीकार गर्नुपर्छ, तर मुख्यमन्त्री ठिक छ, त्यहाँ केही मन्त्रीहरू राख्ने एउटा कुरा होला, तर यो प्रदेश सभाले के दियो त आजसम्म?
त्यसो भए त सबै काम छैन नि त, यो संरचनै काम छैन।
म बताउँछु न, होइन नभएको चिज त त्यसका दुईटा चिज गरोस् न, एउटा बजेट पास गरोस्, एउटा सरकार दिने काम हो भने स्थानीयमा चाहिँ छन् नि मेयरहरू उपमेयर, उनीहरू सहितको एउटा काउन्सिल बनाइदिए भइगयो नि, त्यसले एउटा गरिदिन्छ त खर्चै भएन नि।
हो।
र तेस्रो कुरा, म महत्त्वपूर्ण कुरा के भन्दैछु, म जस्ता, म भने होइन, फेरि म पनि हुन सक्छु, तर एउटा कानुनको अध्ययन भएका, समाजलाई चाहिँ एउटा बौद्धिकता दिन सक्ने व्यक्तिहरू यदि सांसद देख्न चाहनुहुन्छ, विधायक देख्न चाहिन्छ भने संसदबाट प्रधानमन्त्री हुने, संसदबाट मन्त्री हुने व्यवस्था, प्रधानमन्त्री त संसदबाटै हुन्छ, व्यवस्था अन्त्य गरौँ।
मन्त्री हुने व्यवस्था अन्त्य गरौँ, सांसदहरू मन्त्री बन्न नपाउने, खर्च पनि कम भयो, मान्छे मनै गर्दैनन् त्यसपछि।
त्यो गरौँ भने चुनावी खर्च पनि यस्तो खर्चिलो हुँदैन, विकासै अड्डाको रूपमा नराखौँ संसदलाई, त्यो मेयर उपमेयरले गर्छन्, मन्त्रीले गर्छन्।
हो हो
त्यो गर्दा बौद्धिकता क्षमता भएका व्यक्तिहरू त्यहाँ आउँछन्, उनीहरूको जम्मा चारवटा काम गरौँ न, एउटा सरकार दिने, एउटा बजेट पास गरिदिने या फेल गरिदिने, अर्को चाहिँ कानुन संशोधन गर्ने या कानुन निर्माण गर्ने, यी कामलाई लगाउँ न, अनि पो एउटा देशमा एउटा विज्ञताको पनि एउटा चाहिँ अर्थपूर्ण औचित्य हुन्छ।
जान्छ।
एक। दोस्रो कुरा, सम्मानित सर्वोच्च अदालतले, मैले दोहोऱ्याएर भन्दैछु आज, विदेशमा बस्ने नागरिकको पनि बालिक मताधिकारको अधिकार छ, त्यहाँ पनि हाम्रा चाहिँ राजदूतावासहरू छन्, त्यहाँ पनि हाम्रा चाहिँ नारायण अफिसहरू छन्, त्यहाँ मार्फत भोटिङ राइटको व्यवस्था गर भने किन आजसम्म नगरे?
हो।
दुई। तेस्रो कुरा म भन्छु, मैले आज रवि लामिछाने थुनेका कारणले भने होइन, यही हाम्रो सम्मानित सर्वोच्च अदालतले के भनिदियो, कुनै पनि व्यक्तिलाई अनुसन्धानका नाममा लामो समय थुनेर राख्ने अनि लास्टमा ऊ निर्दोष भएर छुट्नेर जाने हो भने उसको राज्यप्रतिको दृष्टिकोण, अदालतप्रतिको विश्वास समाप्त हुन्छ। त्यसो भएकाले त्यस्तो परिस्थितिमा चाहिँ क्षतिपूर्तिका लागि कानुन ल्याऊ भनेको थियो, किन ल्या? यस्तै थुन्नका लागि। त्यो कानुन तुरुन्त लिए भनेर अब वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँ बस्ने, राष्ट्रिय स्वतन्त्र पार्टी या चाहिँ सीके राउतका सांसदहरू मिलेर चाहिँ सार्वजनिक प्रस्तावको रूपमा संविधान संशोधनको प्रस्ताव पेश गर्ने र भन्ने, नागरिकलाई आह्वान गर्ने, यो देशका पुरातन राजनीतिक पार्टीहरूले हिजो आफूले सही छाप गरेका कुरामा सही छाप गर्न तयार भएनन् भने आन्दोलन गर्नुपर्छ।
जस्तो वैकल्पिक पार्टीहरू, वैकल्पिक नयाँ दलहरू र पार्टीहरू स्वतन्त्रहरू चाहिँ एक ठाउँमा उभिनका निम्ति त राष्ट्रिय स्वतन्त्र पार्टी कसैको नेतृत्व स्वीकार्न तयार हुनु पर्ला भोलि, कसैलाई अग्र भागमा अगाडि सारेर चाहिँ निर्वाचनमा होमिन तयार हुनु पर्ला भोलि।
नेतृत्व होइन, सामूहिक नेतृत्वको कुरा पनि हुन्छ। हेर्नुहोस् होइन, तपाईँ हामीले यहाँभन्दा अगाडि हेर्नुहोस् न, सात दल र माओवादीको चाहिँ एउटा घेरामा बस्दाखेरि पार्टी त आफ्नो आफ्नै थिए नि त। त्यसो भएकाले सामूहिक साझा मुद्दामा एक ठाउँमा बस्नका लागि त्यो धेरै चिजमा जानु पर्दैन। भोलि
ए भने पार्टी एउटै बनाउनुपर्छ भन्ने छैन, सामूहिक एजेन्डामा सहमति जनाउने।
पार्टी भोलि सैद्धान्तिक दृष्टिकोणले विभिन्न पार्टीहरू एक ठाउँमा बस्न उपयुक्त देखियो भने त्यो समयमा एकीकरण गरे हुन्छ। आज मेरो मूलभूत कुरा के हो भने आज एकीकरण गर्नुपर्छ, एउटै पार्टी हुनुपर्छ, एउटै भने होइन, तर एउटा मोर्चा चाहिँ हुनुपर्छ। साझा मुद्दाहरूमा चाहिँ साझा दृष्टिकोण, साझा उठबस हुनुपर्छ। त्यो भयो भने साझा रूपमा बाँच्न सकिन्छ। तपाईँ हामी यसो च्यानल हेर्छौँ नि, एउटा बाघलाई पाँचवटा भैँसी भयो भने बाघ भैँसीहरूले बाघ खेदाउँछन्, तर पाँचवटा बाघ भएर एउटा भैँसी भयो भने भैँसी खाइदिन्छन्।
हेर्नुहोस् सेन्टरमै।
त्यसैले त्यो भैँसीको उदाहरण नबनाऊ, बाघ खेदौँ।
अन्तमा चाहिँ एउटा कुरा बताउनुहोस् मलाई, पर्यटन मन्त्री बद्री पाण्डेमाथि नेपाली कङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईजी जस्तो लाग्छ, उनी पर्यटन व्यवसाय पनि हुन् भन्ने छ, उनले क्यासिनो स्थापनार्थ करिब करोड घुस खाएको, इजाजत दिँदाखेरि करोड घुस खाएको भन्ने कुरा सार्वजनिक रूपमा सामाजिक सञ्जालमा लेखे। र अर्को एउटा स्ट्याटस हेरेको थिएँ मैले, मन्त्री बन्दा भाडामा, मन्त्री बनिसकेपछि घरै किने भन्ने अर्को स्ट्याटस उनले चाहिँ हिजो कुनै एउटा बेला चाहिँ लेखेका रहेछन्। अब यो दुईवटा पटक एउटाले चाहिँ आरोप लगायो नेपाली कङ्ग्रेसकै सांसदले, अर्कोले चाहिँ यहाँ उसको खण्डन गर्दैछ, म चाहिँ राजनीति त्याग दिन्छु यदि यो प्रमाणित भयो भने भन्दै गर्दाखेरि यस्तोमा चाहिँ कानुन आकर्षित हुन्छ कि हुँदैन?
त्यही त भनिदिने एउटा कुरा हो कि म राजनीति त्याग दिन्छु भन्ने, अनि त्यस्ता व्यक्ति अनुसन्धानको दायरामा आउनु पर्दैन रहेछ यो देशमा। झन्डै हल्लाएर हिँड्न मिल्दो रहेछ होइन?
होइन, कसैले हावाका भरमा भनिदिया उसमा चाहिँ नजरअन्दाज गर्न मिल्यो कि मिलेन? ठ्याक्कै
त्यसलाई के हावा भन्ने? त्यो तथ्यले काहीँ काहीँ न जस्टिफाई गरिरहेछ त। हिजोको उसको आर्थिक अवस्था परिस्थिति र आजको परिस्थिति अनि चाहिँ देखिएको चाहिँ चिज, स्याल पनि कराएको छ, बाह्रो पनि छैन भने जस्तो बाह्रो स्यालले खायो खाएन भनेर हेर्नुपर्छ पर्दैन? तर उहाँहरूका लागि हेर्नु पर्दैन, किनभने उहाँको राजनीतिक पार्टी सत्तारोहण गरेको राजनीतिक पार्टी भएकाले
आफ्नै पार्टीको सांसदले भनिरहेछ फेरि, होइन?
भनिया छ। उहाँको हिसाब नमिलेर उहाँहरूसँग कुरा भएको छ। यी पनि फेरि सबै हिसाब किताब नमिलेपछि एकले अर्काको ओकल्ने हुने हेर्नुहोस्। यी हिसाब किताब मिल्दा सब बराबर हुन्छन्। मैले सुने त त्यो पैसा फेरि ती मन्त्रीमा मात्रै होइन, अन्त पनि पुगेको छ अरे पार्टीमा पनि। त्यसो भएकाले पार्टीले जोगाउनु खोजेको छ। त्यसो भएको कारण यो मिलिजुली खाने प्रणालीको अन्त्यका लागि पनि वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर म दिनानुदिन कराउन थालेको, भन्न थालेको, नागरिक स्तरमै निस्किएर भन्न थालेको कारण यो हो कि यी पुराना राजनीतिक पार्टीका पनि पुराना नेताबाट सम्भव छैन। कि त पुराना राजनीतिक पार्टीमा पुस्तान्तरणका लागि हामीले आवाज उठाउन थाल्नु पर्यो। वैकल्पिक राजनीतिक शक्तिसँग आशा र विश्वास रहन्जेलसम्म पुराना राजनीतिक शक्तिहरूबाट कोही उपाय हुँदैन भन्ने हाम्रो बुझाइ हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र पछिल्लो समय उठेको पेचिलो सहकारी प्रकरणका वरिपरि पेरिफेरी रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।